छ त उसका अवशेषहरू, उसले टेकेको कार्पेट, नाचेको ओछ्यान, सुमसुमाएको टाउको, अडेस लाग्ने घुँडा यहीँ छन्। जीवन नभएको अन्डा खानुलाई पाप भनिँदैन। त्यसैले युवक शरीरप्रतिको होसपूर्ण विकासक्रमलाई तीव्रता दिन भनी खाना खजानाको रूपमा अन्डा सेवन गर्थ्यो। अन्डा डल्फोनको पनि प्रिय खान्की बन्न पुग्यो। युवकमा क्रमशः अन्डाप्रतिको आसक्ति बिलाउँदै गयो। आज अन्डा तावामा तयार छ। छ्वाइँ आवाजले नाच्ने डल्फोन अहिले अन्डा चिसो अम्लेट भइसक्दा पनि भुल्केको छैन। युवकले जानी जानी धेरै लतहरूबाट बिछोडिएर आयो। डल्फोनसम्म आइपुग्दा निकै कमजोर र दिनहीन भइसक्यो। आसक्तिको उपजका कारण युवक कसैको सम्झना गर्छ र आफैलाई सम्झाउँछ। बाहिरियाहरू अन्तर्तत्त्वदेखि बेखबर छन्, अन्जान छन्। त्यसैले आफैलाई आफैले सम्झाउनुको अन्य विकल्प छैन। सामान्यतः मान्छेहरू दिनभरको अनुभवलाई, प्रतिक्रियालाई साँझ वा राति अबेरतिर ब्लगमा लेख्छन्। तर युवक रातभरिको क्रन्दन, क्षोभ र अत्यास लाग्दो मानसिक विचित्रतालाई दिनमा ब्लगमा लेख्छ। म तिमीलाई स्वर्गमा भए पनि चोरेर ल्याउनेछु। म पापी छु, तिमीलाई नपाएकोमा विचित्र लीला देखाइबसेको छु। पक्का हो, म नर्क जानेछु। एकपल्टको निम्ति तिम्रो लागि भए पनि म स्वर्गमा लुकेर आउनेछु र तिमीलाई चोरेर नर्कमा झर्नेछु। मेरो लागि तिमी जहाँ छौ त्यहीँ स्वर्ग। डल्फोनको सम्झनामा हिँड्दा हिँड्दै बाटो सकिन्छ र भेट हुन्छ नचिताएको व्यक्तिसँग। यात्राको बिट नमार्दै सम्झना बिलाउँछ। आकाशको बाटो भएर एउटा उज्यालो तारा युवक कहाँ आइपुग्छ। हातको के सम्झना गर्नु, मनमा तरङ्ग उम्लने बित्तिकै हात माथि उठेर सम्झनालाई विदाई गर्छ। मानौ यसको स्वाद कुनै बेमौसमी फल झैँ छ, जति खायो आनन्दको लहर आकाशगङ्गासम्म पुग्न खोज्ने। विद्यालय हिँडेका साना केटाकेटीहरू राइम भत्याइरहेका थिए बसमा। अचानक प्रदर्शनकारीहरू सडकमा ओर्लेर ढुङ्गामुढा गर्न थाले। बच्चाहरूको ओठमा राइम त मिल्यो, तर मनमा अकल्पनीय छाप बस्यो आतङ्कको। के आतङ्कको कुनै अनुहार हुन्छ? चपेटामा नपरेका बच्चाहरूले कसरी चिन्ने नीच अपराधीहरूको अनुहारलाई? यो सबै राजनीतिक दलहरूको करामत हो। आफूले नपढी छोराछोरी पढाउने, गलत नियमको प्रयोगद्वारा जोडेको रकमले छोराछोरीका लागि अध्ययनार्थ असल चरित्र निर्माण केन्द्र खोज्ने पाखण्डी बुर्जुवा नेताहरू कहिले पनि मिति नाघिसकेका हुन्छन्, जहिले पनि मिति नाघिसकेका हुन्छन्। विपदको कुरा यहाँ हाम्रो समाजमा म्याद सकिएका औषधि र नेता दुवै उही अमूल्य दाममा इज्जतिलो सोकेसमा सजाइएका हुन्छन्। झोलामा पुस्तक भरेर खाली दिमागले विद्यालय धाउन सिकाउने सामर्थ्यवान व्यवसायीहरू जो आफूलाई शिक्षाविद भन्न रुचाउँछन् अनि परिवार जब बच्चाले बोकेको झोलाको आयतन बढेकोमा दङ्ग छन्। केवल प्रमाणपत्रको वातावरण मिलाउन पनि हम्मे हम्मे पर्ने शिक्षा प्रणालीबाट चारित्रिक प्रमाणपत्र निःशुल्क रूपमा पाइन्छ। चाहे गुरुलाई लातले हिर्काउनुहोस्, कालो मोसो दल्नुहोस्, कार्यालयको कुर्सी टेबल भाँच्नुहोस्, आगो लगाउनुहोस्, केही फरक पर्ने छैन। यो निश्चित हो, तपाईँको चारित्रिक प्रमाणपत्र एक होनहार प्रतिभाशाली मृदुभाषी विद्यार्थीको रूपमा पेलिएर आउँछ। विद्यार्थीले गुरुलाई देख्ने बित्तिकै बडो संयमित भएर दुई हात जोडी अलिक झुक्नुपर्ने शैली परिष्कृत भएर अहिले कहीँ बाटोमा विद्यार्थी शिक्षकको जम्काभेट भो कि गुरु मलिन अनुहारले साँघुरो गल्ली हुँदै कुलेलम ठोक्नुपर्ने अवस्था छ। अन्यथा विद्यार्थीहरू हात खुट्टाले अभिवादन गर्छन्, शिर झुकाउने होइन, मेरुदण्ड भाँचिने गरी सम्मानको संस्कृति बचाइराख्छन्। यिनीहरू क्रान्तिकारी हुन्। युवक नाम फेर्छ भ्रान्तिकारी। निलो हिराको खोजीमा थमेलका अँध्यारा गल्लीहरू निकै चारिसकेका युवकका साथीहरूसँग मलद्वार मन्थनको गजबको अनुभव छ। उनीहरू सधैँ आफ्नो अजीब कहानी भनेर युवकलाई लोभ्याउँछन्। आखिर छ के त्यस्तो कालो रात्रिमा तल्कने निलो हिरा सधैँ किन उज्यालोमा मलिन भई ओथ्र्याउँछ? हुनसक्छ यो निला उज्याला र असभ्य मानिसहरूले निर्माण गरेको सभ्य संस्कार होला। सङ्गठन र पार्टी र बेला बखतमा उठ्ने आवाजले पहिचान खोज्न थालेको आभास धेरै गर्छन्, धेरैले गर्छन्। निलो व्यवहार, निलो आलिङ्गन, निलो पोखरी, कहिले झुक्किएर निलो भइदिने आकाश, यावत तीक्ष्णताको सुस्वादु लचकता अपनाइसकेका मित्रहरू बुइँगलमा बसी चुइङ्गम चपाइरहेका छन्। दाँतको कसरतलाई कालान्तरमा उन्मुक्तताको जिजीविषासँग जोड्ने उनीहरूको चालामाथि प्रश्न चिन्ह उठाउनु अज्ञानताको सूचक हो। युवक सेतो दिनलाई निलाम्य बनाइदिन्छ, रात कालै भएर भाग्छ। कुनै बुढो निलो पातुरलाई परालको दरबारमा राखेर प्रशस्ति गाउनु राम्रो होइन, तर यहाँ धेरैजसो यही काममा जुटेका छन्। सबैको एउटै दाउ छ, थुलालाई परालको घर बनाइदिएर बापतमा आफ्नो पक्की घर निर्माण गर्नु। चाकरीको दलदले व्यवसाय फैलिरहँदा बजारमा इकन आउँछ। अविवाहित नारीहरूलाई लक्षित गरी यौनलाई अझ फराकिलो र प्रचलित दर्रामा ल्याउन, असुरक्षित सम्पर्क भएको हप्ता दिनपछि पनि ढुक्कले सेवन गर्न सकिने र आनन्दलाई जसरी लियो उसै गरी मेटाउन सकिने चक डस्टरको खेला जस्तो यो उपाय कसले जुरायो होला? जब सामिप्यता बढ्छ तब त्यही हुन्छ भन्ने भयले दङदास परेका रसरङ्गी पाठकहरू ठुलो सिमलको फेदमा बसेर सूचनालाई गम्भीरतापूर्वक निहाल्छन्।
योगी भन्छन्, रन्डी, रक्सी र राजनीतिले मानव सभ्यताको असीम सम्भावना तथा विलक्षणतालाई उक्लन दिएको छैन। धेरैलाई पैसाको भर्याङ चढेर संसार हेर्ने रहर छ। यी तीन द्रव्यका पारखीहरू जति नै माथि जाने चेष्टा गरून्, यिनको साख निहुरिनु नै छ। युवक प्रतीक्षाको परवाह नगरी बसिरहँदा पारखीहरू न्युटनको स्याउ झैँ फुतफुत तल झर्छन्। परिवार छैन, अभिभावक छैन, साँझ सुत्ने बेलामा कथा सुनाइदिने कोही छैन। दिनभरिको पीडालाई साँझ कथामा अनुवाद गरेर आफ्नो निन्द्राको लागि आफैले कथा भन्नु परेको छ। युवकको छिमेकमा फूलहरू फुलेका छन्, तर तिनले युवकलाई सुवास दिँदैन। आफ्नो बागमा नफुल्ने फूलहरूलाई थुमथुमाउँदै नजिकै फुलेका फूलहरूसँग ईर्ष्या नगर भन्छ। फुलेर झर्नुपर्छ भने फुल्नुको के प्रयोजन? अर्काको निम्ति फुलिदिएर आफ्नो जीवन बर्बाद किन पार्ने? सधैँ सधैँ अरूको फिक्रीमा चिन्तन भइरहने युवक आफ्नो दिनभरिको व्यथालाई साँझ सुत्नु पूर्वको अनुदित कथा सुन्दै मिठो निन्द्रामा पुग्छ। यद्यपि सपना पनि अरूले नै देखाइदिनुपर्छ। अज्ञानतावश छातीमा हात राखेर घोत्लिरहँदा सपना आउँछ र युवकलाई लपक्क धाकिदिन्छ। मान्छेहरू स्वतन्त्रता न्याय पाउनका लागि बन्द, हडताल र आतङ्क फैलाउँछन्। यद्यपि हिँड्नेहरू हिँडेकै छन्, गन्तव्यमा पुगेकै छन्। यात्रारत स्वामी विश्वरूपानन्द सरस्वती कैलाश मानसरोवरतर्फको ध्येयमा छन्। युवकसँगको साक्षात्कार राजनीति गरेको धाक दिने नाम मात्रका नेताहरू जो अपराधी भन्न लायक छन्, उनीहरूका कारण वेदान्त वार्ता सुरु हुन्छ। बाटोमा पशुपति मन्दिर आउँछ, जहाँ मान्छेहरू मात्र पूजाका निम्ति प्रवेश पाउँछन्, पशु प्राणीहरू होइन। पुजारीलाई थाहा छ जनावरले टीका लगाउँदैन र दक्षिणा पनि दिँदैन। शवहरू उसै गरी जलिरहेका छन्। गाउँघरतिर भेडा बाख्रा पोले झैँ उही नमिठो मासु गन्धले दुवैलाई थला पार्छ। खै त्यहाँ बस्ने भगुवाहरू आफ्नो विगतलाई कसरी भुल्न सकेका होलान् त्यो धुवाको कुहिरी मण्डलमा। वेदान्ती युवकलाई झुटो बोल्न उक्साउँछन्। यदि झुटो बोल्दा कोही कसैको हानि हुँदैन र प्रयोजन असल छ भने त्यसमा कुनै आपत्ति छैन। खानपिनमा कुनै कडी कडाउ नभए पनि जथाभावी सेवन गर्नुलाई उनी हमेसा निरुत्साहित पार्ने नाम मात्रको शरीर हेर्दा लाग्थ्यो युवकको आफ्नै प्रतिबिम्ब स्वामीसँग सुरक्षित छ। सेफ्रोन रङको एकसोरो पहिरन, तालुमा रहेका दुर्लभ दुई चार मुठा रौँ र फुलेका दारी जुङ्गाले अज्ञातमा रहेको भविष्यलाई हो कि भनी झस्काउँथ्यो। संसारमा रहेर योगी जीवन व्यतीत गर्नु नै महान कलाकारिता हो भन्ने गुप्त ज्ञान बिस्तारै फुट्न थाल्यो। शरीरका क्रिया उपक्रियालाई एक तमासले निहालिरहने युवकलाई कसैले भन्छ, ज्ञानी हुन नै दुःखको कारण हो, बरु अज्ञानी नै सही। मध्यरातमा सेतो जुन हेरेर आफ्नै हातले रोपेको मुलाको बिउको पूर्ण रूपलाई घाँस बनाई पोल्नु सायद आनन्द हो या आफ्नै फसल काट्नुमा चरम आनन्द छ। अर्काको फसल चोरेर काट्न पल्केको युवकलाई उल्लेखित शानको तरङ्ग अलिक अमूर्त लाग्छ। टुक्रिएको घोडा देखे कि पिकासो गायब हुन्छ, पग्लिरहेको घडी हेरे कि डाली भाँचिन्छ। जिब्रान कहीँ परैबाट एक्लो गीत गाउँदै काला धर्साहरूमा सत्यलाई सङ्केत गरिरहेका हुन्छन्। जिब्रानको रेखा रहस्य मूर्त महात्म्य जहाँ अलौकिकताको आभास हुन्छ। युवक जुत्तासँगै बाहिर ढोकामा उभिरहेको हुन्छ। शरीरभित्र गएर के भो, मन त जुत्तासँगै बाहिर पर्खिरहेको छ। कन्फ्युसियसले रोटी र फूल मागे, युवक अझै रोटी मात्र मागिरहेको छ। भोको पेटले फूलको महिमा बुझ्न नसक्ने रहेछ। ज्ञान भएर प्रमाणपत्र नहुनु आधुनिक सभ्यतामा घातक जीवन लहराइनु हो। इच्छा शक्तिलाई बलियो बनाइँदैमा इच्छा सम्मुखमा आइपुग्छ भन्ने भ्रमलाई च्यात्न मोजामा प्वाल पनि पर्छ। जिउलाई सुकाउनै पर्छ। ज्ञानको टीका लगाइएका ग्रन्थलाई जलाउनै पर्छ। उज्यालोमा तारा हेर्नेलाई सूर्यलाई निभाउनै पर्छ। युवक आफ्नै दुडो हातलाई आकाशतिर उठाउँछ। के आकाशले बुझ्यो होला युवकको यो मनोदशालाई? वैभवताको जङ्गलमा अभाव खोज्दै हिँड्नु युवकको नियति भएको छ। सम्झन्छ आफैलाई एक सारयुक्त व्यक्तिको रूपमा। चित्रणहरू चूर्ण बनेर एकपछि अर्को गर्दै झरिरहेका छन्। डायोजनिसको सम्पत्ति मात्र एउटा लोटा नदी छेउमा माझिरहेको बेला एउटा कुकुर आई अद्भुत दृष्टान्त दिएर जान्छ। कुकुरलाई अन्तिम सद्गुरु मान्ने डायोनिजलाई त्यसपछि फेरि कहिल्यै जल पिउनका लागि लोटाको आवश्यकता परेन। सम्बन्धको रङ लिएर अपनत्व देखाउने पदार्थहरू सबै रतिरागका बेकामी चिज रहेछन्। के युवक आफूलाई नाङ्गै उभ्याउन सक्छ? लोटा होइन, हात फैलाएर मागिरहेको स्वभावलाई कसरी छोड्न सक्छ? घटेका सबै घटना र तथ्यसित असहमति जनाउन त सक्छ, तर अप्रभावित रहन ऊ सक्दैन। एउटा सुन्दर फूल निजी बगैँचामा ल्याई रोप्यो। उसका संसारका सारा सुगन्धित फूलहरूलाई एकीकृत गर्ने उत्कण्ठा पलाउँछ। एउटी सुन्दर स्त्रीलाई श्रीमतीको रूपमा समीपमा राख्छ अनि बाँकी संसारका सारा सुन्दर युवतीहरू भोग्ने अभिलाषा उम्लेर आउँछ। ज्यापाल सार्त्रको पात्रको रूपमा होइन, आफ्नै निजी अनुभूतिको उत्ताउलो धङधङ्गी सँगालेर युवक पोखरी खनिरहेको छ। स्थायित्वमा विश्वास छैन, त्यसैले नदीको प्रवाहलाई आफ्नो मौलिकता ठान्ने मूर्ख तलाउको भ्रान्तिमा अज्ञानताको हरियो लेउ स्पष्ट देख्न सकिन्छ। जगतको व्यर्थता थाहा पाउन प्रकृतिले हामीलाई मन दियो। चञ्चलता साधेर युवक न मन हो न त प्रकृतिको अनुयायी, सिवाय पथिक अरू केही होइन। उसको दावा यस्तै छ। एउटा घरलाई छोड्यो जसले साँझमा ओत दिन्थ्यो अनि पायो देखे जति भेटे जति सबै घर उसका आफ्नै हुन्। युवाकालसम्म आइपुग्दा हुर्किएको ठाउँको वातावरण छोड्यो, टेकेको माटो छोड्यो, माटोले ओगटेको आकाश छोडेर पायो देखिने सीमाहीन आकाश उसको आफ्नै हो। सबैलाई आफ्नो सम्झनु निजी नठान्नु उसको शैली भयो। चरासँग आकाशमा उड्नलाई अनुमति पत्र छैन। एक गाउँदेखि अर्को गाउँसम्म जान भन्सार तिर्नु पर्दैन। मान्छेहरूको हल्लामा जग्गाधनी प्रमाणपत्र हुनु विशिष्ट शोभा हो, तर चरासँग आफूले बसाएको सुकेको रुखको चुइने टोड्काको आवश्यक पूर्जा छैन। अनुशासन छ, कर्तव्य छ, निश्चिन्त आयामहरू छन् पक्षीको जीवनयात्रामा। यहाँ मान्छेहरूको कर्कसा सीमा मिचेको मिथ्या न्युमा अकल्पनीय अशान्तिको तयारी बढ्दो छ। साथमा केही नभएर पनि राजसी छाँटमा जुङ्गामा ताउ लगाउँदै हिँड्नु युवकको दिनचर्या भइसक्यो। आफैप्रति केही प्रस्तता छन्, तर कारण बाहिर कतै छैन। बाहिरियाहरू सबैको व्यवहार युवककै व्यवहारको प्रतिबिम्ब हो। कुकुरले कुवामा अनुहार हेर्दा सिंहको सानमा झम्टनु, सडकको किनाराबाट हिँड्नु, त्रिकोणीय क्षेत्र या समय स्थान देखिन स्वतन्त्रताको उपयोग कम र प्रदर्शन बढी गर्न पाउनु भ्रान्ति लीला हुन्। युवक आफ्नो अनुहारलाई आफ्नै आँखामा हेर्छ, एउटा स्पष्ट चित्र देख्छ, शरीरहीन तर सञ्चालित रूपमा। एउटा अज्ञात जीवन धुन आकाशबाट उछिटिएर हाड नसाहरूमा छाउँछ, बढ्छ र अस्तित्वमा रहेको जनाउ दिन चित्कारको सहायताले थुतुनो थर्काउँछ। शरीर गल्छ, हड्डी पग्लन्छ, तर जीवन कहिल्यै नहराउने रहेछ। कोही कसैले नजाने गरी नजाँदिदो किसिमले मान्छेहरूको बस्तीमा प्रवेश गर्छ। उज्यालो अँध्यारो रहित सीमाहीन सभ्यताबाट शरीरमा उत्रन्छ। गाईबस्तु उसै गरी नै प्लास्टिक चपाइरहेका छन् र भोकलाई उब्राइरहेका छन्। गोठालाहरू उधौलीको रङ पोतेर पुच्छर पछाडि देखिन छाडेका छन्। प्लास्टिकका झोलाहरू फोहोरको दङ्गुरबाट निकालेर खानु गाईबस्तुको बाध्यता हो। दुध नदिएको झोकमा उद्योगीले गाईलाई साँझमा यसरी चुट्छ कि छिमेकीहरू उन्नत जातको जर्सी गाई भनी उद्योगीलाई धाप मारिरहेका छन्। ससाना बिरुवालाई मलजल गरेर हुर्काई फुल फुलाउन सकिने रहेछ, तर जीवन त्यसरी कहाँ फुल्छ? अलौकिक कलमले लेखिएको विधाता लिपि भिन्ची कोटका अर्थभन्दा निकै गहिरो छ। भिन्ची कोटका अर्थभन्दा निकै गहिरो छ। कहाँ कति बेला कसरी फुट्छ कसैलाई थाहा छैन। बचेराहरूलाई पिँजडामा थुनेर अराउन सजिलो छ, कुकुरलाई बाँधेर पिट्न सजिलो छ। चञ्चल बाँदरे मनलाई काबुमा राख्ने कुरा गमलामा फुल रोपे जस्तो होइन। गमला अवरोध होइन, स्वयंमा एउटा अंश भइसकेको छ। बाह्य प्रभाव कम गर्न सुरक्षा हेतु कवचका रूपमा मालीलाई झिल्याइरहेको छ। मालिक फुल हाँसेको देखेर आफू हाँस्न बिर्सन्छ। सधैँ काँडाको वियोगमा धोबीले झैँ पीडाको हरियो तलाउ छेउमा बसेर विरहका लामा लुगाहरू धोइरहेको छ, शीतमा सुकाइरहेको छ। जुनले सुकेका ती लुगाहरू केवल अँध्यारामा लगाउन सकिन्छ। घाममा निर्वस्त्र भइने भयले धोबी सधैँ रातमा घर बाहिर निस्कन्छ। पुतली पराग खोज्दै हिँड्छ, मान्छे दुःख टिप्दै हिँड्छ। दोबाटोमा पुतली र मान्छे आफ्नै सङ्कलनबाट अचम्म पर्छन्। हाय, यो के? सन्ध्या घामसँग रिसाएको धेरै भयो। युवक एकान्त पारेर सन्ध्या छेउ फुसफुसाउन पुग्छ। मान्छेहरूको सङ्कलनमा परेर निकै गलेका पीडाहरू मान्छेदेखि त्रस्त छन्। उनीहरूको विवेकमा पीडा नै एउटा त्यस्तो दुर्लभ चिज हो जसको सङ्कलन र संरक्षण जीवन पर्यन्त पनि रहिरहन्छन्। पुस्तौँ पुस्ताको काँधमा थोपरेर सोचलाई जोडिरहेका हुन्छन्। एउटा जीवन हेरिरहेको छ आकाशबाट तल चितामा। नमिलाइकन राखिएको आफ्नो शरीरदेखि अनुहार, छाती र खुट्टा दडिसक्यो। हात बाहिर झुन्डिरहेको छ। पोडे पैसा बटुल्न मग्न छ। दाउरा सकिसक्यो, हात अझै बाँकी छ। जीवन अराउँदैन, तर शरीरको मृत्युलाई हेरिरहेको छ। मान्छेको खुसामत निहालिरहेको छ। बोल्न मनाही छ, किनकि आकाशमा आवाज रहित जीवनहरू मात्र विचरण गर्छन्। लाग्यो मास्क लगाएर कति वस्तु उज्यालोमा चम्कनु र रातमा तल्कनु उल्लुको काम हो। म त मान्छे, किन यो मकुण्डोको सङ्ग्रहालयमा मकुण्डो नै मालिक भई बसेको छु? युवकलाई मकुण्डो फ्याँकेदेखि सूर्यले नजानिदो ढङ्गले छोपेर राखेको छ। भन्नेहरू घामले रोप्यो भन्छन्। युवक किरणको लुगा लगाएर थमथम यात्रामा निस्कन्छ। पहिलोचोटि घामसित अन्तरङ्ग स्थापित भएको छ। हरिया पातहरूको आतिथ्यलाई स्वीकार्न सकेको छ। हुर्कदै गरेको शिशुको मालिसयुक्त जिउमा बिस्तारै पसेको छ। घामको छायामा हिँडिरहेको युवकलाई पागल भन्नेहरूको मनमा सहमति जनाउँदै ऊ भन्छ, मलाई पागल भन्नेहरूलाई म एउटै प्रमाण दिन सक्छु कि म पागल होइन। उनीहरूले लगाएको आरोपमा आफैलाई थाहा छैन, जबकि म पागल भएको सूचना मैले नै पाउँछु होला उनीहरूभन्दा अगाडि। निद्रा बेचेर तन्द्रा खरिद गरिरहेको व्यापारीलाई 24 घण्टा थोरै भएको छ। ऊ कामको धङधङीले लपक्कै तासिएको छ। पल प्रतिपल पैसाको बिगुल फुक्ने ऊ सप्ताहान्तमा निकै मुरमुरिन्छ बिदाको दिन परेकोले। उनलाई पैसाको भरिया भनिदिए हुन्छ। मेगन फक्सको कामुक तस्बिरलाई आधुनिक देवी घोषणा गरेर सार्वजनिक स्थलमा मोल बढाबढ गरिरहेको हुन्छ। माइकल ज्याक्सन अचानक 50 वर्षमै टोकिएपछि ऊ पुराना थ्रिलर फाइल खोज्न थाल्छ र उही उदेकलाग्दो सङ्गीतलाई पप नाम दिई बिक्री गर्छ। उसले जानेको छ चुनौतीलाई अवसरको रूपमा उपयोग गर्न र पीडालाई स्वीकार गर्न। व्यापारीले साउती मारिरहेको बखत युवक आउँछ।
ए तिमी मेरो सम्राट, जसले पीडालाई कहिले स्वीकार गरेन र त सुखी छु। अत्यास लाग्दो बहावमा जीवनको कलकल नसुनिने रहेछ। युवक हेर्छ विगतलाई। आफूसँग अन्य दुई चार बालकहरू नाङ्गै भुतुङ्ग भई कागजको नाउ बगाउन खोजिरहेका छन् तलाउमा। ऊ सधैँ सोच्ने गर्थ्यो कि नाउमा मान्छेहरू यात्रा गर्दैनन्। रेडियोभित्र मान्छे साना कदका मान्छे हुन्छन् अनि तलाउमा नाउ बग्छ। नाउलाई बगाउन एकजना बच्चा हातले पानीलाई छिचोल्छ। मानौ ऊ पानीको दिशा कोरिरहेको छ। नाउ झिनो किसिमले अलिक पर गई रोकिन्छ र भिज्दा भिज्दै डुब्छ। सायद ती बालकहरू अहिले मरिसके वा भनौँ जवानी नागेर पाक्ने तर्खरमा छन्। तलाउ सुकिसक्यो, पौडी खेल्ने जङ्गली खोला सुक्यो, बर्सातमा भेल आउँदैन। त्यसैले त ठुडामाथि उफ्रँदै घरसम्म आउनबाट वञ्चित भइयो। छ त त्यही बुर्का बालुवा। हुनसक्छ पानीले युवकको अबोधता बुझेर बालुवाभित्रैबाट बग्छ होला। न ओरही बग्छ उस्तै उत्तेजना लिई, न माली। माघी आउँछ तर बल्दैनन् अजम्बरी ठुलो ज्वाला लिई। गन्जी, खट्टे र तरुल त पकाइन्छ तर आउँदैनन् कागहरू कुनै टाढाको समुद्रमा दुबुल्की लगाएर। यो अत्यास लाग्दो परिवेशमा युवक आफू कलकल बग्न नसके पनि कलकलाउँदो सङ्गीत सुन्न सक्छ, रुझ्न सक्छ, रुझाउन सक्छ ओभाना आँखा लिएर। उनले मसँग ताराहरू मागिन्। मैले सोचेँ, राति सधैँ मेरो एकाग्रतालाई यी चुलबुले भुराहरूले बिच्क्याइरहन्छन्। हुन्छ, लैजाऊ यी सबै ताराहरू। रात जस्तै शून्य र शान्त भयो। रात रात जस्तै शून्य र शान्त भयो। उनले फेरि मागिन्, मलाई सूर्य देऊ। मैले सोचेँ, रातको एकाग्रतालाई खलबल्याउने तारा त दिइसके भनेपछि यो उज्यालो दिएको न्युमा सधैँ तिखो भालाले रोप्ने सूर्य के काम? सूर्य पनि उनलाई दिइपठाएँ। उनी फेरि आइन् र फरमाइस गरिन्, मलाई जुन देऊ। एकपल्ट सोची हेरेँ, सधैँ वियोगमा भिजिरहेको बेला यही एउटा जुन त हो जसले मेरो शुष्कतालाई थमथम्याउँछ, सान्त्वनाको चिसो पठाउँछ। तर उनको अगाडि मेरो के देख चल्थ्यो, जुन पनि दिइपठाएँ। अब मसँग केही थिएन सिवाय अन्धकार। तारा, सूर्य र जुन दिएकोमा पश्चाताप थिएन। सधैँ उस्तै नियतिबाट बरालिरहेको हुन्थे अँध्यारोमा। मेरा काला आँखाले अँध्यारोसँग मित लगाइसकेका थिए। उमङ्गको आर्द्रता मभित्र उडिरहेको थियो। तर उनी फेरि छामछुम गर्दै म कहाँ आइपुगिन्। म अचम्ममा परेँ। सोधेँ, त अब तिमीलाई के दिउँ? अँध्यारोमा मैले आभास पाएँ कि उनी अहिले भुइँतिर हेरिरहेकी छन्। लामो श्वास तानेर उनले भनिन्, मलाई तिम्रो मन देऊ। आखिर उनी आइमाई न हुन्। अन्तत मलाई मबाटै टुक्र्याउन खोजिन्। त्यस बेलादेखि म एक्लो भएको छु, सबै गुमाएर बसेको छु। मकैको ढोडलाई बाँसुरी थानेर बजाउन खोजेँ। धुन होइन, ओठबाट खुन निस्कियो। चप्पल खोज्दा थाहा पाएँ कि मेरा खुट्टा थिएनन्। चस्मा खोज्दा थाहा पाएँ कि मेरा आँखा खलुवाट रहेछन्। यो सबै स्पर्श हातले दिएको भन्ठानेको त हात मेटिएको जुगौँ भएको रहेछ। जिउ थम्याउन खोजेँ, कङ्काल मात्र फेला पारेँ। आइमाईको सङ्गतमा परेर आखिरमा एउटा मन पाएँ जो चाहेर पनि कहिल्यै दिन सकिन, नचाहेर पनि त्याग्न सकिएन। अहिले म त्यहाँ छैन, तर त्यहाँ युवक यस्तै परिस्थितिबाट गुज्रिरहेको खबर यही मनले दियो। कैयौँ अज्ञात युवक यस्तै बिचल्लीमा परेर आइमाईको अनुरोधमा आफैलाई टुक्राइरहेका छन्। तिमी जुन भर्याङबाट तल ओर्लन्छौ त्यही भर्याङबाट माथि उक्लन पनि सक्छौ, उसले त भनिदियो। म माझमा रोकिन चाहन्छु। मन हुँ, तटस्थ हुन्छु। युवकले बुझ्न सकेको छैन आफ्नो लय। आकाश एउटा ठुलो चाल्नो हो। ऊ चालिरहेको वर्षालाई, निफनिरहेको पानीलाई केलाइरहेको छ, जललाई। पृथ्वीवासीको अज्ञानताले पानीले धेरै नाम पाएको छ, त्यो कुरा आकाशलाई थाहा छ। कहिले मसिनो छिद्रबाट एकोहोरिरहेका हाड बिनाका पानीका लहराहरू सुलुत्त सुलुत्त पृथ्वीमा रोपिरहेका छन्। पानीको आवश्यकता जङ्गली रुख घाँस बुट्यानलाई पनि थियो, घरेलु बागमा कुशलतापूर्वक रोपिएका वनस्पतिलाई पनि थियो। त्यसैले कृषकहरू अपेक्षा गर्छन् र पीडा बोध गर्छन्। समय तालिका अनुरूप घटना नघटेकोमा भुनभुनाउँछन्। जङ्गली रुख घाँस बुट्यानहरू अपेक्षा गर्दैनन् र पीडाबोधको चङ्गुलबाट वञ्चित रहन्छन्। युवक दिनको कोलाहलमा पानीलाई सुन्न सक्दैन र दुखित छ। घना रातमा वर्षा वर्षा जस्तै भएर आकाशबाट ओर्लँदा, नदी नदी जस्तै भएर लहरिरहँदा लोभ लाग्दो सङ्गीतको उदय हुन्छ। यो लोभमा परेर युवक कैयौँपल्ट रातभर जाग्राम बसेको छ। कुनै अत्तरले मत्थर पारेको विषालु संसारभन्दा अझ बढी गहन स्नायु स्मित भई सङ्गीत बजेको छ। दिनमा काम गर्नु छ, रातमा सङ्गीत सुन्नु छ। जीवनको चाल्नोमा आत्मरति, अभिव्यञ्जन र बेग्ला बेग्लै रूप भएका छिद्रहरूबाट आयु झरिरहेको छ, आकाशबाट पानी झरे जस्तै। सायद यहाँ जो अस्तित्वमा छन् सबै एउटा न एउटा चाल्नो नै हुन्। मसिना छिद्रहरूबाट आफूलाई छोडाउनु, गलाउनु र अन्तिममा रित्याउनु शाश्वत स्वभाव हो। केही अज्ञानीहरू बाबुआमाको दोषबाट आफ्नो थर योगी लेख्छन् र सधैँ योगी हुँ भन्ने महान मनोग्रन्थीबाट हिँडिरहन्छन्। लौकिक जीवनलाई अलौकिकताको महाभण्डारसँग अन्तरङ्ग सम्बन्ध स्थापित गर्न सक्नेहरू नै खास योगी हुन सक्छन्, तर यहाँ दिनदिनै ओठमा आकर्षक लिपस्टिक लगाउँदैमा ओठबाट यौगिक जगतका सुकोमल शब्दहरू खस्न नसक्ने रहेछन्। सायद त्यो लिपस्टिक ओठमा रहिरहनुलाई कुनै सैनिकको बेकामी ड्युटी जस्तो मानी बोझपूर्वक झेलिरहेको होला। औँलाहरूमा औँठी, रत्नजडित वा अमूल्य धातुका भर्दैमा औँलाले खुट्टाले गर्न सक्ने काम गर्न नसक्ने रहेछ। यी घरेलु योगीहरू वास्तविक महात्माहरूको नाम बेचेर व्यभिचारी जीवनयापन गरिरहेका छन्। युवक दुर्घटनावश त्यहाँ पुग्छ। फुस्रो रवाफ समाजसेवाको। जहाँ केवल दम्भ र अभिमान छ त्यहाँ समाजसेवाको नाम कसरी आउँछ? अज्ञानीहरू हमेसा अज्ञानतातर्फको सङ्केतलाई मात्र बुझ्छन् र आफू अज्ञानी हुँ भन्न यहाँ कसलाई पो मन पर्छ। मेरो काँधमा ऋण होइन, मलाई परदेशमा कामका लागि जानु छैन। दिनभरि बलबुताले भ्याएसम्म नङ्ग्रा खियाउँछु र साँझपख घाम सँगसँगै घर त फर्की बाटो ओह्रालो लाग्छु। जहानले बनाएको सुस्वादु भोजन ग्रहण गरी तृप्तिपूर्वक केटाकेटीलाई पालै पालो चिमुसी ची खेल खेलाउँछु। यो भन्नेको अनुहार अस्पष्ट भए पनि युवक आवाजलाई समाउँछ र त्यो सानो बस्तीमा पुग्छ। त्यहाँ खुसी बाहेक केही छैन। दृष्टिले भ्याएसम्म खुसीलाई छाम्न र थम्याउन सकिन्छ। अस्वस्थ मान्छेहरू TB, cancer, hepatitis B, AIDS, swine flu जस्ता रोगहरूलाई हल्लामा ल्याउँछन् र हमेसा स्वस्थ छु भन्ने दावा गरिरहन्छन्। यी रोगदेखि अपरिचित रहेर पनि युगौँदेखि गजबको उमङ्गली परिवारमा स्फूर्तिका साथ बसिरहेका आदिवासीहरूलाई कुनै परवाह छैन। कुनै एउटा समय थियो मच्छर, सर्प, बिच्छी वा अन्य खतरनाक भनिने जीवसँग उनीहरू तर्सन्थे, तर बिस्तारै समय खुइलिँदै गयो, आपसी हिमचिम बढ्यो। अहिले त ईर्ष्यापूर्ण आत्मीयता गाँसिएको छ। यो पृथ्वीमा तिमी र हामी केही पनि होइनौँ, केवल सिर्जनाका निम्ति अघि सर्नेहरू नै आफ्ना हुन्। युवक महामहिमको सङ्गीत चोर्छ। म कुनै एउटा आयामबाट जीवनयापन गर्न चाहन्न, म त परिपूर्णतापूर्वक जिउन चाहन्छु। हरि पौडी खेल्दा खेल्दै अलप हुन्छ। साथी घन्टौँसम्म पौडी खेलिरहन्छ। साथीको पानीसँग संवाद हुन्छ, त्यसैले उसलाई पानीले सधैँ उतारिरह्यो, डुब्न दिएन। हरि हरायो, जुदावको अन्त भयो। साथी अबेरसम्म पर्खिरह्यो, तर हरि कहिल्यै फर्केन। साथी साथमा रहेको प्रिय बाँसुरीलाई त्यही नदीमा बगाइदिन्छ जसले हरिलाई हरायो। नजिकका व्यक्तिले नै पीडा दिन्छन् जब उनीहरू अन्जानवश हराउँछन्। युवक व्यवहार त यो क्रम उपक्रम नदीमाथि गरेको हस्ताक्षर ल्याप्चे झैँ हुने रहेछ, निमेषमै हराउने। युवक पीडामा बरबराउँछ। धनले सम्पन्नतामा कुरिरहेका कुम्बेहरूको चर्को ईर्ष्या र विरोध गरिरहनुले इमान्दारीको झोलामा मोहर भर्न नसक्ने रहेछ। यही शुष्कता अमिलाका केस्राहरूलाई केलाउँदै नुन, चिनी, रातो खुर्सानी, थोरै कदुवा तेल, कुकिङ आयल हालेर मोल्छ। भावनाको पाटीमा दुई चार चित्र कोर्छ। चिने चिने झैँ भान हुने चित्रहरू हेर्दै युवक भोलिमा हराउँछ। भोलि आजको छाया मात्र हो, अरू केही होइन भन्ने बोधलाई कानमा टेकाउँछ र आँखाले छिम्म गर्छ। पिताश्री एका बिहानै फोन गर्नुहुन्छ। राति सपना अनौठो देखे, सोचे तिमीलाई केही भयो कि, त्यसैले फोन गरेको। युवकसँग भएका उद्वेलित मनका यन्त्रहरूले कसरी सन्देश पितासँग पुर्याउँछन्? जीवनको अदृश्य रहस्यमयी सेतुलाई थम्याउन खोज्दा खोज्दै आँखा गरुङ्गो हुन्छन्। दुवै आँखा तराजु हुन्। आँसु झार्ने बखत दुवैले उत्तिकै तौलमा युवकको अनुहारलाई धोई सफा गर्छन्। युवक अदृश्य सेतुमा सवार हुन खोज्दा खोज्दै धमिलो दृश्य अघि आउँछ। युवक पवित्र कामना घरमा पठाउँछ। पिताश्रीले त्यो पाउनुभयो भएन थाहा छैन। त्यो पवित्र कामनाभित्र सम्मान र अनुग्रह छ। युवक केवल धन्यवाद भन्न चाहन्छ। उसँग अब केही छैन सिवाय धन्यवादको खानी। ऊ आउँछ मेरो घरमा र पस्छ कुनै अनुमति बिना। मन अघाएपछि र स्वार्थ सकिएपछि ऊ उसरी नै ढोकाबाट बाहिरिन्छ जसरी तुफानका साथ आएको थियो। बन्द ढोकालाई नियम तोडेर पसेको थियो। ऊ जान्छ, ढोका खुल्लै हुन्छ, उसले बन्द गरेन। म ऊ गएको त्यो ढोकाबाट हेर्न सक्दिनँ। मनभित्र उसका असङ्ख्य कोलाज तस्बिरहरू भुरभुरिँदै आउँछन्। बिस्तारै झ्यालबाट चियाउँछु। ऊ गइरहेको हुन्छ खुसीको गीत गाउँदै सडकको मध्य भाग भएर। यसरी म कहाँ बिना अनुमति आए स्वार्थ पोको पारी जानेहरू यो जस्तै खुसीको गीतमा लहरिँदै सडक टुप्प्याउँछन् भने हे पठाऊ तिम्रा सिर्जनाहरू मेरो यो फुसको महलमा, जहाँ पस्न र निस्कनलाई एउटा ढोका छ, हेर्नलाई एउटा झ्याल छ अनि मनमा कोलाज छ। यहीँ कहीँ रुमली रहँदा रहँदै घर बलियो हुँदो छ। म कमजोर निमित्त रहेर आदेशको पालना गरिरहेको छु। आफ्नो कुनै इच्छा छैन। खुसीको गीत गाउनेहरू सोच्दा हुन् मैले जुराइदिएँ त्यो रङ्गीन महायात्रा। माग्ने लतले गर्दा हात मात्र होइन, अब आँखा, कान, मुख, खुट्टा सबै बाह्य अङ्ग यान्त्रिकता साधेर खुसीको गीत मागिरहेका छन्। मान्छेहरू मलाई जे देख्छन् त्यो म होइन र म जे छु त्यो उनीहरूलाई थाहा छैन। उनीहरू मलाई एउटै कोणबाट हेरिरहेका छन्। म उनीहरूलाई परिपूर्णताको आयाम बाँधेर निहालिरहेको छु। सुकेको निर्जन टापुमा रहेको रुखको छायामा युवक कसैले नसुन्ने गरी यी कुरा भतभताइरहेको छ। साँझका गोठालाहरूलाई घर पुग्न हतार छ। सूर्यकी श्रीमती चिसो पेय लिई पर्खिरहेकी होलिन्।
घाँस भुइँमै सुतेको छ। अरू कुनै नजिकमा रुखहरू छैनन्। सुकेका हाँगाहरू युवकको भाषा बुझ्दैनन्। त्यसैले त उसले त्यो निर्जनतामा आफूलाई उभ्याएको छ। आफैसँग कुरा गर्नु एउटा विकल्पहीनताको परिणाम हो। अर्को द्वैतको र संवादको झमेलालाई चुकुल लगाउनु हो। दुवैको अस्पष्ट तस्बिर युवकमा निहित छ। गिद्धहरू भूल गर्ने छैनन् सिनो सम्झेर, कोपिलाहरू वियोगमा छटपटाउने छैनन् फूल बन्न नपाउने भएले। समीपमा कोही आउँछ र प्रश्न गर्छ, उत्तर दिन खोज्यो र प्रश्नवाचक अन्तर्धाह भइसकेको हुन्छ। धैर्य छचल्किएको आरोप लगाउने अधैर्यहरू उत्तरको आशामा होइन, प्रश्न सोध्नुको मज्जामा केही लुतो कन्याइरहेका हुन्छन्। प्रबल जिज्ञासा छ, आवश्यकता छ, निर्मल आकाङ्क्षा छ, त्यो जहाँबाट भए पनि पूर्ण हुन्छ। चाहमा कुनै दोष छैन भने त्यो चाह चाँडोभन्दा चाँडो हातमा अवश्य लाग्छ। प्रश्नवाहक अलप भएपछि युवक भन्छ, म कसैलाई दिन्छु, कसैले उसलाई दिन्छ, उसले अरू कोहीलाई बाँड्छ। मलाई कुनै कुराको आवश्यकता छैन र त पाइरहेको छु। त्यसैले ती प्राप्तिका अमूल्य जत्थाहरू केवल आकारले ठुला देखिन्छन्, म अणु पनि ठान्दिनँ। युवकलाई सधैँ लाग्थ्यो आफूसित असीमित शक्ति छ, अवर्णनीय महानता छ, जो लुकेर अवसर नपाएर सुसुप्त छ। उसले सधैँ ठुलो सपना देख्यो, ठुलो विचार लियो, अरूप्रति त्यस्तै व्यवहार गर्यो जस्तो ऊ अरूबाट चाहन्थ्यो। उसलाई थाहा थियो हामी सबैजना स्वतन्त्र छौँ, मौलिक स्वतन्त्रता जन्मसिद्ध अधिकार पनि हो। तर आपसमा एक अर्को व्यक्ति बेग्लै ढङ्गले जोडिएका छन्, परस्पर रूपमा निर्भर छन्। युवकलाई लामो परिवर्तन सम्भव छ, एक्लैले काफी छ, तर यसका लागि सर्वप्रथम आफैलाई परिवर्तन गर्नुपर्दछ। यो खाँचो बुझेर युवकले जाँगर मार्यो। प्रत्येकलाई आफ्नै धुनमा छोडिदिनुपर्छ, निश्चित नियम र पद्धतिमा होइन, निष्फिक्रीपन हत्केलामा राखिदिनुपर्छ। मानव धागो रहित चङ्गा झैँ र माझी बिनाको डुङ्गा झैँ छोडिदिनुपर्छ। परिवर्तनको भारी लाद्ने होइन, स्वाभाविकता बनेर आउनुपर्छ। जीवनयापनमा छाप छोड्नुपर्छ, तब पो जिन्दगी। युवकले भ्रान्तिलाई छोड्यो र शान्ति पायो। देख्नेहरूले पागल भने। अब ऊ भ्रान्तिमा थियो। सबै परिचितहरू उसलाई सफल ठान्थे र अब्बल मान्थे। अहिले त्यो कीर्तिको शिखर क्रान्ति छैन, सहयोगी पनि छैन। सुन्दर प्रेमिकाले छोडेर गइन्, आफन्तहरूले बिर्सिए, लगभग पागलको दर्जामा राखेर सबैजना बिदा भए। जेलमा बसेर स्वतन्त्रताको अनुभूतिमा मग्न रहने ऊ भ्रान्तिका बीजहरूलाई सम्झेर कुँडिन्छ। ठिक विपरीतमा आकर्षण हुने चुम्बक मात्र हो, मान्छेहरू होइनन्। समान स्वभाव र रुचिको लहर चलिरहेको छ। बुढो फ्राइडले लिटिल मेनलाई चिन्न सकेन। सायद ऊ फ्राइडको दृष्टि देशभन्दा निकै परको व्यक्ति थियो, जवान थियो, त्यसलाई कसैले चिन्न सकेन। बिना गुरु जीवनमा घट्ने ज्ञानको महत्त्व र परिभाषा कथित शिष्यहरूले कहिल्यै बुझ्न सक्दैनन्। टिभीमा देखाइने विज्ञापन हेरेर समय बलवान हो भन्नेहरूलाई थाहा छैन कि त्यो विज्ञापनले स्वयंलाई ठगिरहेको छ। अद्भुत सिर्जना लिसन लिटिल मेन छोडेर विलियम रेक अस्तायो। युवक यसमा दुखी छ। रेकलाई बुझ्ने मानिस रेकको युगमा थिएनन्। अहिलेसम्म इतिहासमा दुईजनाले मात्र रेकलाई बुझ्न सके, युवक र साथी। कृतिलाई छोडेर आउँदा आफन्तहरू पागल भन्छन्। एउटा बन्द डिब्बामा रहस्य छोपेर रेकले सधैँ राखिरह्यो। ऊ हराएको वर्षौँ भयो, तर एक रात हरेक युवकको स्वप्नमा आउँछ त्यो बन्द बाकस लिएर। युवक, यो तिम्रो लागि। सायद अहिले पनि मनुष्यलाई यसको खाँचो छ, व्यापारी चिकित्सकहरूको उद्योगलाई प्रोत्साहन नगर्न, मैत्रीयुक्त भावनालाई फैलाउन। यो बाकस तिमीलाई अवश्य उपयोगी हुनेछ, ल्याऊ यसको जगेर्ना गर। त्यो केवल स्वप्न मात्र थिएन, नाइटमेयर थियो। मन रोयो तर आँखाले आँसु झार्न अस्वीकार गर्यो। उसलाई डर थियो यहाँ पागल भन्नेहरूको लोभ लाग्दो सङ्ख्या देखेर। यो अझै बढ्दो छ। पेटको वियोगमा भुतभुताइरहेको युवा पिँढीलाई किनारामै छोडेर युवक एउटा शोक पाल्छ, जीवनभर बादलको तस्बिर खिचिरहने। सम्पूर्ण दृश्य परिदृश्यलाई शक्तिशाली क्यामेराले एउटा क्लिकमा छोप्छ, अठ्याउँछ। कहिले कालो रिसाइज लाग्ने, कहिले उज्यालो खुसीले रङ्गिएको लाग्ने, कहिले रातो निलो रूपहीन उद्देश्यहीन यात्रारत बादलको तस्बिर खिच्ने युवकको शोक बाँकी सबैका लागि हाँसउठ्दो कृत्य हो। जीवनभर बादलको फोटो खिचेर अन्तत जीवनको उत्तरार्धमा पुगेर एउटा भव्य प्रदर्शनी गर्ने सोच छ, त्यो पनि आफ्नै मनको ग्यालरीमा। धेरै बुझेको जानेको भ्रम बाक्लो गरी बसेको छ। युवक आफैलाई भित्तामा टाँग्छ, फ्रेम बिनाको केवल बादल देख्छ। प्रियतमाले छोडेर गएका अधबैँसे सपनाहरू सपना हुन् भन्ने थाहा पाएर पनि मनमा चिन्ता लाग्न छोडेको छैन। सामान्य रुचि लिएर बाँच्नु गाह्रो छ, बरु युवकले चाहिँ तस्बिर खिच्ने सोख राख्नु महानता हो, जहाँ बादलले प्रतिबिम्ब देखाइदिन्छ, आफ्नो वास्तविकतालाई छर्लङ्ग्याइदिन्छ। पारदर्शी हुनुको मजा झ्यालमा कुजाएको सिसाले कहिले लिन सकेन, न त अभावको पेट लिएर बादल चाहिँ बादलमा मडारिरहेको युवकले लिन सक्यो। अहिले फोटोग्राफी उत्कर्षमा पुग्दैछ। कहिल्यै नडुब्ने सूर्यको गतिलाई हेरेर नादीको घडी मिलाउनु अन्धविश्वास हो, ओमेगा राडो फोनिक्सको युगमा।
अमावसको रातमा धेरै मान्छे पागल हुनबाट जोगिन्छन्, तर युवक पूर्णिमाको रातमा उग्र बौलापन लिएर घरबाट निस्कन्छ अनि आकाशलाई छानो मान्न सकिन्न भन्ने, त्यो खसेर मलाई कुल्चेला भन्ने डर उसमा छैन। विरक्तिएर हिँड्दै गर्दा हिउँ पग्लने याम नजिकिँदै गएको चाल पाएर महिनौँ लामो यात्रामा समुद्री तटमा ओर्लेका बथानका बथान चराहरू पानी पिउँछन्, फेरि उड्नलाई आकाशमा सुरिन्छन्। केही चराहरू भूकम्पको भयले 24 घण्टा अघि नै बसाइ सार्छन्। एउटा गुडको मोल कति हो मान्छे? मान्छे अजङ्गको घर समातेर बसिरहेको छ वैज्ञानिक सूचनाको आधारमा। प्रत्येक 11 वर्षमा सूर्यमा काला धब्बाहरूको उतार चढाव हुन्छ। युवक त होइन, उसको सहजनले जगतको रीत हेर्छन् र आवश्यकताको आर्द्रता सम्झँदै स्पच घटाउँछन्, बढाउँछन्। धब्बाहरू धेरै हुँदा पृथ्वी अत्यासमा चिच्याउँछ, यावत अशोचनीय बर्बरताको अवतरण हुन्छ। धब्बाहरू घट्दै जाँदा जीवनयापन सहज बन्न विभिन्न उपाय स्वतः घटित हुन्छन्। सूर्यग्रहणताका धेरै फुलहरू, धेरै पक्षीहरू, जनावरहरू चुपचाप पर्खेर बस्छन्। युवक मात्र उठ्छ, ढोका खोल्छ, काममा जान सूर्यलाई हेर्छ। घडीको आजीवन विरोधी ऊ आज अफिस जाँदैन। ग्रहणले घामलाई छेक्यो, युवकलाई घामले। ऊ झ्याल खोल्छ, एस्ट्रो बढी भुरभुराउँदै झ्याल छोड्छ। के सूक्ष्म शरीरलाई सूक्ष्मदर्शक यन्त्रले भेट्टाउला? असम्भव। युवक चिलगाडा झैँ बात्तिन्छ, पुतली झैँ उड्दै जान्छ र सर्प जस्तै गडगडाउँदै जान्छ। महाअफिसको नित्यमा अर्कै कुरा, यो भौतिक आवरणको थपेरी अर्को कुरा। युवक उड्दै जान्छ। लतरम्म फलेका फलहरू हात हातमा आउँछन्। फुलहरू सुगन्धको थैलीसहित पाउ लाग्छन्। बादल छाया बनाउँछ र नदीले बाटो देखाउँछ। युवक उड्दै अघि बढ्छ। शताब्दीकै लामो पूर्ण सूर्यग्रहणको याम 22 जुलाई 2009 बिहान 5:45 मा चराहरू गुँडबाट ओर्लेर कराउन थाल्छन्। बाँदरहरू उफ्रन छाड्छन् र मौनपूर्वक चौरमा जम्मा भएका छन्। खासखुस छैन, त्यसैले यो सुनसानमा युवक नाङ्गो खुट्टाले हिँड्छ, कोहीको ध्यान भङ्ग हुन्छ कि भनी। प्रायः सबै दङ्ग छन्, थोरै मात्र कस्मिक इनर्जीसँग जोडिएका छन्, बाँकी सबै सुतेका छन्। अलौकिक घटनाको निम्ति कुनै तयारी छैन, घरभित्रै हुलिएका छन्। खान नपाइने भयले सखारै उठेर पेट पूजा गरिसकी पुनः ओछ्यानमा लमतन्न छन्। योगी जङ्गलमा भेटिनु पर्ने, तर यहाँ जातैले योगी स्वभावले ग्रह उपयोगी सहचारी भोकको व्याकुलतालाई अचम्मले प्रस्तुत गर्छन्। यो ग्रहण त शताब्दीकै लामो भने पनि चान्चुन 2 घन्टे होला। यहाँ हाम्रो पेटको खग्रास आन्द्रे ग्रहणलाई पैसारूपी चन्द्रमाले दिनदिनै छोपेको छ, घन्टा होइन युगसम्म छोपेको छ। यहाँ यसको परवाह कसलाई, कसले हेरिदिने टेलिस्कोपले? मान्छेहरूलाई अज्ञात लोकको यति चिन्ता, यहाँ धरतीमा म लगायत धेरै आन्द्रे ग्रहणग्रस्त सूर्यहरूको तापको चिन्ता कसलाई छ? उनको अभिव्यक्तिमा तातोपन निकै छ। व्यावहारिक हुनु सायद पाप हो आधुनिक सभ्य नालायकहरूका निम्ति। अन्त्यमा घरभित्रको योगीको हालत त यस्तो विकराल छ, जङ्गलको योगीको बेहाल कसले बुझ्ने? शेषनागले त केवल बखान गर्ने होला, यहाँ सुन्ने को छ? समाजलाई कुल जनसङ्ख्याको 5% अगुवा धनीले बाँकी 95लाई चलाउँछन्। योगीको कथाको मिटर सधैँ 95 भित्र पर्छ। कुनै पनि देशको सरकार तिनै 5%ले मलजल गरेको बास्नादार गमलाको फुल हो। फुललाई थाहा छैन गमला किन आयो। स्रोतको सुगन्ध सुँघ्न पृथ्वीमा रोपिएको फुल सोझै नाकसम्म आउँदैन, तर जब गमलामा हाल्छौँ तब सुगन्ध पनि भ्रष्ट नेताको कुरूप भुँडी झैँ सङ्गीतविहीन भई चल्ने र बन्द हुने, माथि चढ्ने र ओर्लने क्रम जारी छ। पातला जिउ भएकाहरूको भुँडी सधैँ सुसुप्त हुन्छ, धेरै खान नपाएर थोरै खाने फुर्सद नभएर। युवक भएकाहरूको भुँडी सधैँ युवक आफ्नो भुँडी छाम्छ। केवल करङका युगल जोडीहरू डेटिङमा मग्न छन्। इन्टरनेटयुक्त कम्प्युटर एउटा घर जस्तो लाग्छ। त्यहाँ प्रवेशका निम्ति द्वार छन् र निस्कनलाई झ्याल। धेरै पहिले भकारी यन्त्रलाई कम्प्युटर भनिने परिभाषा खुइलिएको छ। इन्टरनेटको सञ्जाल आफ्नो निजी कम्प्युटरमा छैन भने प्वालविहीन बाँसुरी सम्झे हुन्छ। फुक्नेले त बाँसुरी नै बजाए भन्ठान्छ, आवाज भने ठेलुको आउँछ। न्यास्रो एकोहोरो अभावले जाडोमा आगो सल्कन कन्जुस्याइ गरिरहेका झिझाहरूको सम्झना दिलाउँछ। मित्रले युवकलाई बेली बिस्तार लगाउँछन्। पेसाले उनी मोमो बेच्छन्। चिया, चुरोट र चाउमिनको बम्पर व्यापारले थिचिएका छन्। यो उनको देखाउने दाँत हो। मनको अतिरञ्जनामा चुर्लुम्म डुबेर उम्कन भ्याएका छैनन्। कहिले पुस्तकालय खोल्ने, रेडियो टिभी मर्मत गर्ने, चित्रकलामा रमाउने उनी अहिले खानपान पेसा अँगालेर बसेका छन्। आफ्नाहरूका लागि आफू सेतु बनेर कहिले फ्रिजको चिसो पेय तथा आइसक्रिम बेच्दै त कहिले निलो तातो ज्वाला अघि बसेर अज्ञात ग्राहकका लागि खाद्य परिकार फुराइरहेका छन्। भर्खरै हो उनको कार्यालयमा इन्टरनेटको सञ्जालले स्थान पाएको। कलकलाउँदा फ्रेन्डसिप क्लबका साइटहरू हेरेर उनी एउटा कामको निर्णयमा पुगेका छन्। भन्छन्, मलाई पनि एउटा सबैको पहुँच हुने किसिमको नेटवर्किङ प्रोजेक्ट थाल्ने कि भन्ने सोचमा छु। विदेशी साथीहरूसँग धर्मदर्शनका अग्ला र गहिरा कुराहरू गरिरहँदा ग्राहकहरू चिया चुरोटको हिसाब बुझाउन आउँछन्।
मित्र पुनः अन्तर्राष्ट्रिय व्यक्तित्वको बुर्का खोलेर स्वदेशी पारामा अलिक चर्को शुल्कसहितको बिल काट्छन्। धर्मप्रति उनको गहन श्रद्धा छ, त्यसैले सम्मान गर्न हमेसा उत्साहित रहन्छन्। हुन सक्छ यही स्वभावले उनको व्यापार बढ्न सकेको छैन। प्रत्येक काममा पूर्णताका साथ डुबिरहने उनको आश्चर्ययुक्त विशेषता युवकका लागि प्रेरणा बनिरहन्छ। एउटा त्यस्तो प्रेरणा जो देखिनुमा आनन्द छ, त्यसलाई आफ्नो जीवनमा अवलम्बन गर्न सायद त्यति आनन्द नहोला। युवक भाडाको जीवन लिई भाडाको कम्प्युटर खोल्छ। विश्व एउटा गाउँ भएको छ। दूर देशको बारीमा फलेको मुला म उखेल्न त सक्दिनँ, हेर्न सक्छु। युवक मनोवादमा फस्छ। केही देखिने र भेटिनेहरू सजीव यस्तै होलान् त। शिशु जिज्ञासा मन्तेश्वरी प्लेग्राउन्डबाट पुपुल्किँदै उड्दै युवक कहाँ आइपुग्छ। अर्को चेतना पूर्व दिशाबाट बडो प्रकाशमय तवरले हुत्तिँदै आउँछ। युवक आवश्यकताको मधुमासमा केही बेर रोकिन्छ र घोरिन्छ। एउटा आधुनिक सुविधा सम्पन्न बुद्ध क्षेत्रको स्थापनाका निम्ति कुनै प्राकृतिक अज्ञात स्थानलाई सुदूर कल्पनाबाट दाग्छ। केन्द्रमा एउटा स्तूपा, दायाँपट्टि ध्यान केन्द्र, बायाँपट्टि चक्रघर, अतिरिक्तमा एउटा भीमकाय क्लब टावर, भ्यू टावर र अर्ग्यानिक फुड स्टलहरूको लाइन, सँगसँगै प्रार्थना सम्बन्धी आवश्यकताका सामग्रीको स्थल। केन्द्रको सिरानमा संसारका महानतम सद्गुरुको भव्य लाइफ साइजका प्रस्तर मूर्तिहरू। युवक अजीब चेतनाको भुवनमा 1 करोड लिई हराउँछ, 5 वर्षपछि भेटिने बाचा लिएर। एलीसँग एउटा अपत्यारिलो तृष्णा थियो आफ्नो राज्यको परिधिबारे। सधैँ उज्यालो र वसन्त देख्न खोज्ने उनीलाई समयले धेरै पछाडि छाड्यो। यस बेलासम्म पनि उनको नामसहितको तृष्णा पृथ्वीको गोलामा सलबलाइरहेको छ। एली यसरी प्रियामा अनुदित हुन सक्छिन्? ट्रु। युवक घोरिन्छ। महँगो पैसाको नगरीमा अमूल्य बोधलाई उठाउँदै गरेकी प्रिया आँखा मिच्दै उठ्छ र युवकलाई नमस्ते तक्र्याउँछे। प्रिय मित्रको सहारामा प्रियासँगको भेट युवकका लागि प्रीतिकर कुरा हो, जहाँबाट घाम उठ्दै गर्छ। प्रिया आफ्नो सत्यलाई अक्षरश पालना गर्छ र बिहानी अभिवादन फुराउँछे। युवकसम्म आइपुग्दा उसको अभिवादन चिसो र घाम डुब्ने दाउमा हुन्छ। युवक जवाफ फर्काउँछ, शुभ सन्ध्या। उनको सिलौटमा धेरै गन्थन कुदिन्छन्, तर आत्मीयता चटनी बनेर निस्कन्छ। बाल सुलभता आकर्षक लोभ हो। युवक यसमा मोह गर्दैन। आत्मीयता जनाउँछ, आसक्ति होइन। आँसु फुल जस्तै अनायास फुल्छन् र बैंस छँदै ओइलाउँछन्। गहिरो मादकता बोकेको स्मृति वर्तमानको झ्यालमा तोलाइरहन्छ। बाहिर आँगनमा मसिना भुराहरू वर्षाले खाल्डाखुल्डीमा पुरिएको पानीमा कागजको डुङ्गा गुडाउँदैछन्। थामिएको वर्षा आकाशले धैर्य त्याग्छ र फेरि हुन थाल्छ। केटाकेटीहरू आकाशलाई छेक्न डुङ्गामाथि हत्केला पसार्छन्, मुखले फुक्छन् र दौडाउँछन्। माछा पनि छ, रुन्छ होला। उसको आँसुको के कुरा? मान्छेहरू विरहमा मात्र रुन्छन्। माछाको मौसमी क्रन्दनलाई कसले बुझ्ने? आन्द्रा सफा गरेर अन्डा बुकाइरहेको परपीडकलाई सोध्ने वा गड्यौला मालिकलाई जो तल्कने बल्छी थापेर धुकिरहेको छ। अनायास जन्मने र बिलाउने युवकको युवा अभ्यास आशातीत रूपमा अघि बढ्दैन। भगवान भनिने केही मित्रका कारण व्यक्तित्वलाई निश्चित परिधिमा हुल्नु परेको छ। ठुलो हुने सोच पालेर ठुलो काम गरेको भ्रममा आफूलाई ठुलो ठान्ने पुड्काहरूको जमातमा अक्सिजनको सुविधा न्यून हुन्छ। केवल कार्बन डाइअक्साइड फालिरहने यिनीहरू परोपकारको ज्वरोले यति खग्रास भइसकेका हुन्छन् कि केवल दिन मात्र जान्दछन्, लिन होइन। डल्फोन मिठो निन्द्रा निदाइरहेको छ। मिठाई व्यापारीहरू ईर्ष्या गरिरहेका छन्। अगरबत्तीले चन्दन फ्याँकिरहेको छ। वन मन्त्रालयका असल कर्मचारीहरू रिसाइरहेका छन्। बिना तस्कर चन्दनको उपभोग गरिरहेको युवक सुगन्धमा मातिएर डल्फोनसँगै निदाउँछ। सायद बिहानीमा एउटा पहेँलो फुल पलाउनेछ, फक्रनेछ र उठाउनेछ। उसै गरी जसरी यी 25 वर्षहरू बिते, प्रत्येक दिन नयाँ फुलको ताजगी लिएर युवक आङ तान्छ र काममा जान्छ। युवकको प्यासलाई चोरेर एकजना अज्ञात चित्रकार क्यानभासमा केही पोत्छन्। प्रदर्शनी स्थलमा महँगो शुल्कको ट्यागमा पेन्टिङ टाँगिएको छ। त्यसैले बैंक इत्तरका दुब्ला व्यक्तिहरू उक्त चित्रमाथि हत्तपत्त आँखा लगाउँदैनन्। एउटा जीवनलाई चारवटा फ्रेममा कैद गरेर ठुलो एउटा कालो फ्रेमले मोडिएको त्यो चित्र स्पष्ट छ, जति स्पष्ट छ देखिन्छ, उति नै अमूर्तता गहिरो रूपले घनीभूत भएर आउँछ। चित्रलाई शब्दमा अनुवाद गर्नु बहादुरी काम होला, तर युवक आफ्नो मन्जुरीमा आफैले अर्थ्याउँछ। बिहानी प्रभातको कलिलो घाममा बालक चङ्गा उडाइरहेको छ आकाशमा। चङ्गा मुन्तिर एउटा सानो रुख छ, थोरै हाँगा भएको। सायद यो पहिलो चित्रले जीवनको बयली देखाउन खोजेको छ। बालसुलभ मस्तीलाई चङ्गाको सहायताले आकाशमा उडाइदिएको छ। दोस्रोमा निलो आकाशको काखमा एक जोडी युवा युवती आपसमा लसिएका छन्। सामुन्नेको रुखले छाया दिएको छ। हाँगा पहिलेको तुलनामा फैलिएका छन्, वयस्क छन्। तेस्रोमा एउटा व्यक्ति सानो बिरुवालाई पछाडि पारेर अघिल्तिरको बुढो अचङ्गको रुखलाई निहालिरहेको छ। छेउमा क्रुस जोतिएको छ। आकाश सन्ध्याको लालीले लजाएको छ। उभिरहेको मान्छे गमिरहेको देखिन्छ। चौथोमा निलो कालो रङको जङ्गलमा ताराहरू तिलपिलाइरहेछन्। आकाश त निलो नै थियो, पृथ्वी कालो भएकाले होला। अब कुनै कुराको अस्तित्व त्यहाँ छैन। युवकको चेतनाको झिल्कोलाई चोरेर चित्रकारले क्यानभासमा आगो लगाइदिन्छ। शून्यको जीवन एक किसिमले आगलागीमा परेको फुसको झुपडी हो। चाहँदा चाहँदै घरभन्दा प्रिय लाग्ने भाँडाकुँडा र अरू कुरा भित्रभित्रै जल्छन्। युवक आम जीवनको अग्निदहमा डुबेर हेर्छ। लोहार, सुनार र सार्कीले सत्यलाई देखेर पनि टिप्न सकेनन्। आकाश रातमा दुध दिइरहेको छ, एउटा थुनबाट होइन, असङ्ख्य थुनको लावामा। कहाँ, कसले, कसरी लिएको छ, पिएको छ। यहाँ युवक दुध सुनिरहेको छ, वर्षा भइरहेको छ, सङ्गीत लम्बिरहेको छ। आधुनिक स्टुडियोमा सङ्गीत संयोजन गरिएको कृत्रिम लयभन्दा यो नैसर्गिक उत्कर्षण नै हितकारी छ। निस्सासिदो प्रेमको घेरामा स्वतन्त्र हुन नसकेपछि ऊ आफैलाई एक्लो पाउँछ। प्रेमले जगतलाई त आफ्नो बनाउँछ, तर आफैलाई बिरानो। सधैँ अरूका निम्ति अरूको भलाइ सम्झेर कहिलेसम्म गल्ती दोहोऱ्याइरहने? हावामा टाँगिए झैँ लाग्ने विद्युतका नाङ्गा तारहरूमा मनोवाद अल्झेको छ। दसैँ पर्वमा उडाएको चङ्गा पनि रङ खुइलिएर त्यही सुकिरहेको छ। मनलाई गुप्तवासमा धकेल्नु छ। भूमिगत विद्युतीय गुजुल्टाहरू चाहिँ दृश्यबाट ओझेल भए। कृष्ण कुनै बेला जङ्गलमा गोठालो हुँदा बाँसुरी बजाउँथे र प्यास बुझाउँथे। यहाँ नि कृष्ण सहरको व्यस्त सडक किनारमा भाडामा प्रशिक्षण केन्द्र स्थापना गरी बसेका छन्। ती जङ्गली आदिम कृष्णलाई कथामा पढ्न पाइन्छ। उनको विराट स्वरूपको वैभव ज्ञानी बनाउँदा थुतुनेहरूबाट सुन्न सकिन्छ। तर यी कृष्ण बाँसुरी मात्र होइन, सङ्गीतका धेरै आयामहरू समाति निचोरी लगनसाथ निःशुल्क सिकाइरहेछन्। संसारले उनलाई देख्न सक्छ, उनी आफैलाई हेर्न सक्दैनन्। सङ्गीतमा लाग्नेहरू सबै सधैँ विद्यार्थी नै हुन्छन्। खै यिनको आवाजको गहिराई कति छ? खयरको चिर्कालाई दही चामल, सेतो रङको जङ्गली फलका पातसँग बुझो हालेर खाएको अज्ञात आनन्दको छनक छ। यिनी रोए भने गीत हुन्छ, हाँसे भने सङ्गीत भरिन्छ। त्यसैले धेरै भयो यिनी माझमा बसेको। युवक समीपमा जान्छ, चुपचाप बसेर संवाद केलाउँछ। युवक कृष्णलाई आँखा मार्फत सुन्छ, कृष्ण युवकलाई कान मार्फत देख्छन्। युवक केलाउँछ अन्धारको अबोध जिज्ञासालाई। आकाशबाट आवाज झर्छ, भगवान हामीलाई माया गर्नुहुन्छ किनकि हामी अन्धा छौँ। कसैले सोध्छ, त्यसो भए भगवानले हामीलाई किन अन्धो बनाउनु भएको त? किनकि भगवान पनि अदृश्य हुनुहुन्छ। उही युवा प्रकृतिको रहस्य प्रश्न युवक छेउ उभिन्छ। युवक सुन्न सक्दैन बिहानीमा चराको गीत, साँझमा बाँसको सङ्गीत, न त सूर्यले धाप मार्दै उठाएको जुर्मुराउँदो घामलाई देख्न सक्छ। यी आँखा, यी कान नाम मात्रका, जो अगतिलो प्रतिबिम्ब बनाई झिलमा उल्टिरहेका छन्। माछाहरू चकित छन् युवकलाई उल्टो देखेर। प्रभावले परिवर्तन त ल्याउने गर्थ्यो। युवक अप्रभावित भइकन पनि परिवर्तित छ। उसको अनुहार हेर्न लायक छैन, सुन्न लायक छ, परिकथाको नायक जस्तो। जब म सुत्ने तर्खरमा हुन्छु, क्रमशः पुस्तक, टिभी र बत्ती निभाउँछु अनि पल्टन्छु ओछ्यानमा। तन्द्रामा तन्किरहेका बखत बाहिर बलिरहेका स्ट्रिट लाइटको मधुरो प्रकाश कोठासम्म आइपुग्छ। बन्द परेला अगाडि नाच्न थाल्छ। सायद युवक पनि यसरी नै कहीँ पृथ्वीको कुनामा पल्टिँदै मलाई सम्झिरहेको होला। मलाई थाहा छ ऊ हमेसा निन्द्रापूर्व मेरो स्मरण गर्छ। म उसलाई सम्झना पठाउँछु, ऊ स्वीकार्दैन, फिर्ता पठाउँछ। म उसको सम्झना गर्छु, आफूले पठाएको सम्झना हो भन्ने बिर्सेर। बोलिरहने मान्छेहरूभन्दा नबोल्ने प्राणीको सत्सङ्ग युवकलाई डल्फोनले दिएको छ। ऊ बोल्छ तर बुझिँदैन। उसले पनि त गाली गर्दो हो, ईर्ष्या देखाउँदो हो, तर उसका सबै कृत्य प्रेमपूर्ण छन्। टुँडालमा टाँगिएको घडी रोकिएको छ, यद्यपि समय चलिरहेको छ। बुढो मान्छे, युवकको साथी, सयौँ वर्ष पुरानो रुखमुनतिर बसेर औँला भाँच्दै आफ्नो उमेरको हिसाब किताब गरिरहेका छन्। युवक उमेर गन्ने मूर्खता गर्दैन, या भनौँ उसँग जल्दो अहङ्कार छ, कसैसँग पनि नझुक्ने। ऊ जहिले पनि दिमागमा अद्भुत सम्भावना बोकेको भान गर्छ। जन्म दिने माता पिता र सद्गुरु बाहेक कसैलाई शिर नझुकाउने अकड उसमा जीवित छ। बाँदरको पुच्छर झऱ्यो, डाइनोसर हराएर गयो, मरेको शरीर आत्मा हुँ भन्दै फर्केर तर्साउन आयो। युवकमा त्यो अकड रहिरह्यो। कसैलाई पर्खनु परेको छैन उसलाई। ऊ पर्खियोस् पनि किन? मान्छेहरूले उसको फिक्री गर्छन्, उसले होइन। त्यसैले युवक धेरैलाई पर्खाउँछ होला। युवक अबेला गरिरहन्छ। समय विघटनको उद्घोषण गर्ने महामहिम घडीको सूर्यको तिकतिके मतियारसँगै चलेका छन्। कारणवश हुने प्रेमको बाढीमा युवक अकारण असङ्ख्यलाई प्रेम गर्छ। विपदको दर्शन विपदमा मात्र काम लाग्छ क्यारे। आनन्दमा हराउँदा युवक नर्भस हुन्छ। केही हराएको केही पाएको यस्तै उल्झनमा जिजीविषामा युवक अकासिन्छ। कथाहरूको निरन्तरता चाहिँ झरना झरिरहँदैन। यहाँ मानिसहरू चलाक भएको न्युमा उचाइमा पुर्याएर पानीलाई घोप्ट्याउँछन् र झरना बनाउँछन्। दम्ब छ सायद यिनीहरूमा मानिस बनाउन सक्ने हामी जाबो झरनाको के कुरा। झरना युवकको सहयात्री हो, जुन जङ्गलमा सुसाइरहेको छ र अनकन्टार पहाडमा बाटो भेट्ने आशमा अँध्यारो हुनुअगावै हतारिरहेको छ। झरना सधैँ बाटो बिराउँछ। युवकलाई मज्जा यही छ। उसको पनि गन्तव्य त छ, फिक्री छैन, कहीँ हराइरहेको छ ज्ञातवश। थोरै पीडा युवकको हातमा पातहरूले थमाइदिएका छन्। झरनाले आफ्नो धार कुदाएकोमा दुखित छन् पातहरू। पछि पछि चट्टान पनि आएको छ, गुनासो पोख्नलाई सदाबहार छाती पिरोलिरहेकोमा। चट्टान विश्राम माग्छ। युवक दुवैका गुनासोलाई पोको पार्छ इमान्दारपूर्वक, तर झरनालाई बिउजाउन बिर्सनुमा मज्जा छ उसलाई।
युवकलाई थाहा छ, गुनासोलाई पोख्यो भने फेरि कहिल्यै झरना नाचेको हेर्न सक्ने छैन, हाँसेको सङ्गीत सुन्न सक्ने छैन। त्यसैले गद्दार हुलाकी झैँ युवक जुङ्गा मथार्दै पातलो जिउ तकतक्याउँछ। कोही पर्खिरहेका छन् प्रियतमाको पत्र। हुलाकी होसमा छैन, तलब लिनुमा केन्द्रित छ, पत्रहरू पुर्याउनुमा होइन। अँध्यारोमा खस्ने आँसुहरू हुलाकीले कहिल्यै देख्न सकेन। प्रियतमाहरू जसरी रातमा एकोहोरिएर लेख्न बस्थे वियोगका पोकाहरू, उसरी हुलाकी सुतिरहेको छ तलबी निन्द्रामा। हुलाकी घुरिरहेको छ। जुङ्गालाई छर्को लागिसक्यो। त्यो उसले नबुझिकनै ओठ हल्लायो। जुङ्गा अनायास हल्लियो।